रियल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
जति बुढो त्यति तरुण देखिन्छ गाँठी, जुङ्गा एउटा मात्रै फुल्या हो कलम समातेर।
ए बुढा, म त बर्बादै भएँ, खत्तमै भएँ।
के म मरेर खतम भयो भने?
तिमी मर्नुभन्दा ठुलो कुरा भयो यहाँ मेरो।
होइन के भयो?
मेरो औँठी हरायो सुनको।
हँ? सुनको औँठी हरायो? ल बर्बाद। होइन कहाँ गएर हरायो?
अघि कुवामा लुगा धुन गएसम्म त्यो औँठी मेरो हातमा थियो। लुगा सुगा धोएर पखालेर सुकाउन खोज्दा त हेर्दा औँठी नै छैन बुढा। त्यहीँबाट हराए जस्तो छ। ए बुढा, अब के गर्ने भन न।
के गर्ने भन्नु, खोज्न जाने नि कलम समाएर। कस्तो होस नभए कि तिमी पनि। अब जिउमा बहुमूल्य सामान भएपछि होस पुर्याएर काम गर्नु पर्दैन?
लौ न बुढा, छिटो जाउँ न औँठी खोज्नलाई।
अब हराएको सुन हतपति कहाँ भेटिन्छ र? त्यत्रा 33 किलो सुन त आजसम्म भेटाएको छैन, तिम्रो यत्रो टुक्रो ठ्याक्कै खोज्न साथ भेटिन्छ भन्ने छ र?
धेरै फतफत फतफत नगरिकन खुरुक्क हिँड न, जाउँ छिटो। मेरो र तिम्रो बिहे हुँदाखेरि मेरो बाउले दिनुभएको औँठी पो हो त, जान्छु नि औँठी हो र।
अब खोजेर भेटे पो यस्तो भन्न पाउँथ्यो, नत्र त उयो काले भने जस्तो सम्झिने पानी छम्किने। अब के
मेरो सुनको औँठी कहाँ गयो?
तेरिका कति हत्ती हाल्यो भने सास छन्ज्याल आँस हुन्छ क्या, खोजे पाइन पनि सक्छ। ल हिँड, खोज्नु जाउँ, हिँड, ल हिँड, हिँड, ल हिँड।
हिँड हिँड। लौ न बुढा, यहाँ त अघिसम्म फोहोरै फोहोर थियो, अहिले त सनक्क सफा गरेछन्। यहाँ कसले सफा गर्यो होला?
अब मैले सफा गरेँ भए पो मैले सफा गरेँ भन्नु भने कता सफा गरेँ के सफा, यो फोहोर कता फाले यहाँ हेरौँ न, खोजौँ न यतै।
जसले यो फोहोर फ्यालेछ औँठी पनि त्यसैले भेटेको हुनुपर्छ।
ओए काले यहाँ आइज।
के भयो मास्टर साहब?
ओए काले हेर, तेरो डायलग हामीलाई भयो, सम्झिने पानी छम्किने भने जस्तो भयो क्या। हामी यहाँ आउनुभन्दा अगाडि तँ यहाँ आएको थिइस्?
किन नआउनु मास्टर साहब, आएको थिएँ नि। यहाँ आएर पानी लिएर गएको थिएँ। त्यो बेलामा एउटा सामान भेटेको थिएँ, त्यो पनि लिएर गएको थिएँ।
बुढा, यसैले भेटे जस्तो छ। धन्य होस् काले बाबु, तिमीले जे चिताएको छ त्यही पुरा होस्।
कति कराइरह मास्टरनी साहब, ल्याइदिएको छु के त्यो सामान।
अब लम्बे तान के कुरा गर्नु काले भाइ, मेरो बुढीको हराएको सुनको औँठी दे नि त।
सुनको औँठी रे? अब त्यस्तो सुनको औँठी भइदिए भए म कहाँ यहाँ हुन्थेँ त, म त माथि सुन पसलमा हुन्थेँ नि।
अनि कलम समातेर के भेट्टाएको छु भने त?
पख्नुहोस् है, म दिन्छु।
जी जी,
ए साबुन, अहिले म यहाँ आउँदाखेरि मास्टरनी साहबलाई उ त्यहाँ पर जाँदै गरेर देखाएको थिएँ, अनि मास्टरनी साहबले साबुन छोड्नु भयो होला भनेर पुऱ्याउन आएको। ए ल्याउनु मास्टरनी साहब, ल म लागेँ ल।
लौ न, मेरो औँठी चाहिँ भेट्न चाहिँ कसले भेट्यो होला?
त्यही त, यहाँ हराएको छ गोल्ड, दिन्छ गोल।
ल हेर त, कसले यस्तो घाँस काट्ने ठाउँमा यत्रो फोहोर पो फ्याँकेछ तेरिका।
ए बुढा, त्यो औँठी त मेरै जस्तो छ त।
त्यही त, हाम्रै हो यो औँठी भनेर भनौँ भने पनि यस्तो अजङ्गको छ ढाडे बिरालो, मार्ला भन्ने डर कलम समाएर।
ढाडे होस् कि साँडे होस्, एकपल्ट गएर सोधौँ न।
जाउँ त कलम समाएर।
किन मिल्दैन यो औँठी?
अब चोरेर लाइस होला, कहाँ मिल्छ त औँठी?
बाउबाजेको यत्रो सम्पत्ति, म एउटा मालिक, यस्तो जाब सुन त म जिउभरि लाउन सक्छु, कसैको चोर्नुपर्छ? बिना सित्तीमा मलाई सुनचोर भन्ने?
होइन, त्यहाँ पाखामा कुवा छ नि, कुवा हो त्यो लुगा धुने ठाउँमा, त्यहाँ केही भेट्टाइस् कि भने क्या कलम समाएर।
कहाँ के पाउँछ भनेर खोज्दै हिँड्नलाई म खोज नि त्यो एउटा। के भन्न आएको खुरुक्क भन्ने, होइन भने बाटो लाग्ने।
नरिसाना कान्छा, त माथि कुवातिर गएको छैनस् त?
गएको छैन म।
त्यहाँ कुवामा सफा गरेर फोहोर फाले ठाउँतिर गइस् कि त?
छैन के छैन, म भर्खर उठेर सुन मिलाउँदैछु।
ल ल ल, भइगयो नि त भइगयो बन्डाडे, नरिसा न।
होइन, मार साहबले यो अडचन वर्षाको कुरा चाहिँ किन सोधिरहेको के नि?
मेरो सुनको औँठी हरायो के, त्यही भएर सोधेको।
खै मलाई थाहा छैन।
ल के भन्ने अब, के गर्ने त बुढी?
अब के गर्ने, नाचेर गाउँ गाउँ डुल्ने, आफूलाई यहाँ कस्तो टेन्सन भएको छ। होइन ए बुढा, मेरो औँठी कसले टप्कायो होला?
खोज्न जाउँ।
ल अब बल्ल यो बानहरू कराउँदैनन् होला।
सुनको औँठी।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हाँ हाँ, हुन्छ हुन्छ, हाँ अहिले राखेँ है। हाँ त बेटिया रे बेटिया, मने जहाँ से ढोलक बजाएर तिमी कहाँ छौ?
जी बापु, किन घाँटी सुक्ने गरी कराइरहनु भएछ?
रे बेटिया, तिमीलाई मन पर्ने कोही छ?
किन बापु?
पहिला भन न, कोही छ कि छैन भनेर।
छन त छ नि बापु, मेरो योग्यता छ, मेरो काम गर्ने स्कुल छ, मेरा प्यारा प्यारा विद्यार्थीहरू छन्।
त्यस्तो होइन क्या, तिमीले मन पराएको कोही केटा छ कि छैन भनेर मात्र सोधेको मैले।
किन चाहियो तपाईँलाई?
मने जहाँ से ढोलक बजाएर बिहे गर्नलाई।
होइन, आजकल बापुलाई के भइरहेछ हँ? खालि मेरो बिहा गर्ने मात्रै कुरा गरिरहनु भएछ।
गर्नु पर्दैन त बेटिया, त्यो कान्छोले रात दिन तनाव दिइरहेछ मलाई कि त्यही कान्छोसँग बिहे गर, होइन भने आफै खोजेर बिहे गर न त। यो उमेरमा आएर तिम्रो कारणले म टेन्सन भएर मर्ने भइसके।
हेर्नुहोस् बापु, मेरो कारणले तपाईँलाई त्यस्तो हुन्छ भने तपाईँ जे भन्नुहुन्छ म त्यही मान्न तयार छु। त गएँ म लुगा धुन।
अब मने जहाँ से ढोलक बजाएर उसको मन पो बुझेको त, त्यसै रिसाएर गयो, के भन्ने अब।
भन्लालजी नमस्कार।
ए नमस्कार नमस्कार, के हो आज त बुढाबुढी दुवैजना यहाँ टुप्लुक्क आउनु भएछ, के छ राज?
एकदम ठिक छ।
कहाँ ठिक हुनु, बेठिक छ।
के हो, बुढो एकदम ठिक छ भन्ने, बुढी एकदम बेठिक भन्ने, के हो राज?
मेरो सुनको औँठी हरायो, तपाईँले भेट्नु भएको छ कि भनेर सोध्न आएको हामी त।
अब कुरा गर्नुहुन्छ बाढी पहिरोले थिचे जस्तो। मेरो आफ्नो घरको काम सबै छोडेर म तपाईँको सुनको पछि लागेर हिँडौँ? ठिक छ, मने जहाँ से ढोलक बजाएर यहाँ आइहाल्नुभयो। त भन्नुहोस्, तपाईँको सुन कति तोलाको थियो?
कति हुनु नि, आधी तोलाको।
त भनिहाल्नुहोस्, कहाँ हरायो?
लुगा धुने कुवा छ नि, त्यही ठाउँमा हराएको।
कसरी हरायो?
यसरी हराएको छ भन्ने कुरा थाहा पाएको भए म आफै खोजेर भेटिहाल्थेँ नि, तपाईँलाई सोध्न आउँथेँ?
तपाईँ पनि कुवातिर जाँदाखेरि तपाईँले भेट्नुभयो कि भनेर भन्न आएको क्या कलम समाएर।
भेटेको भएदेखि ल्याएर दिइहाल्थेँ नि म। हेर्नुहोस्, आज म कुवामा पानी भर्न गएको पनि छैन, केही भेटेको पनि छैन, केही देखेको पनि छैन। बरु यसो गर्नुहोस्, प्रहरी कार्यालयमा गएर खबर गर्नुहोस्, उजुरी गर्नुहोस् है। बाई।
कसले चोर्यो होला होइन, कसले भेटायो होला भन न।
मैले भेट्टाएको क्या मामा, अब भन त म के गरौँ?
हेलो, हजुर, हेलो हेलो, केही सुनेन, म यहाँ कुवामा लुगा धुन लाग्छु, एकछिन है, म डाँडातिर जान्छु। हेलो,
मौका यही हो कान्छा, नछोड।
होइन, के अचम्म भएछ यो? अघि त मैले त लुगा धुन मात्रै ठिक्क पारेको थिएँ, धोइवरी कसले सुकाइसकेछ?
मैले मेरो सोनियालाई काम गर्न गाह्रो होला भनेर के।
ओहो, मार्साको बुढाबुढी हल गोरु बाँधे गरी कता नि?
चुप लाउनुहोस्, मान्छेलाई कत्रो टेन्सन परिरहेछ। हल गोरु रे, हामी हल गोरु हो? बरु कमसेकम गाई र गोरु भने पनि मिल्थ्यो यहाँ, होइन?
के भो, के भो मास्टर साहब?
के हुनु नि अब, बुढीको सुनको औँठी लुगा धुन जाँदा कुवामै हराएछ। गाउँभरि सबैलाई गएर सोधिसक्यो, कसैले पनि देखाएको छु भेटेको छु भन्दैनन् है, के गर्ने होला?
नेताजी, तपाईँले पो भेट्नुभयो कि?
कहाँ मैले भेट्नु, बरु त्यो दमनले पो टप्कायो कि।
ए, हामीले त यो सोध्दै नसोचे, जाउँ।
जेसुकै होस्।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ए भाइ, तिमी त्यहाँ कुवातिर गएको थियौ?
हजुर, गएको थिएँ। त्यो कुवामा त लुगा धोएको फोहोरै फोहोर चाहिँ मैले त उतापट्टि लगेर फाल्ने।
अनि भाइले त्यहाँ केही त भेट्नु भएन नि?
अह, किन के थियो अरे त्यहाँ?
मेरो बुढीको सुनको औँठी थियो। कुरा के भने नि भाइ, मेरो बुढीले त्यो कुवामा लुगा धुँदै रहेछ, लुगा धुँदा धुँदै सुनको औँठी फ्याट्टै हराएछ भने त्यही भएर खोज्न जानु पर्यो भने क्या।
ए ल ल, उसै मैले फोहोर फाल्ने ठाउँ देखाइदिन्छु, ल हिँड्नुहोस्।
ल ल, जाउँ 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 जाउँ। कहाँ हो यो?
यही हो।
कता?
ल, घाँस काटेको यही हो।
लौ, अनि यहाँ त घाँस काटिसकेको छ त, यो घाँस कसले काटेको?
यो दमनेको भान्जाले, अरू कसले हुन्छ?
जुन खालीको पानी त्यही खालीको माछा भैँस।
ए बन्द गर तेरो यो थोत्रो रेडियो। त्यो अघि तैँले लिएर आएको घाँस खोइ।
कहिले आयो
अनि तैँले देखिनस्?
मान्छे फ्रेस कुरा सिरियस के?
अरे मेरो सुनको औँठी के?
मलाई के थाहा त, मैले देखा नि छैन भेटा नि छैन। गएर भित्र गाईको टाट्नामा हेर न,
ए चिबे, त्यो घाँस खाइसकेपछि यो गाईले कतिपल्ट गोब्रायो होला भन् त कलम समाएर।
हेरेर बसिरहने कुरा आएन क्यारे, आफै गएर हेर न जाऊ।
जाउँ बुढा जाउँ, गाईले गोब्रा जति सबै घरमै लिएर जाउँ। किन?
कलम समाएर के आइलाग्यो?
जाऊ जाऊ जाऊ।
जाउँ जाउँ।
गोबर मात्र किन सबै भगाएर सोर्न लैजाऊ न, एक दिन भए पनि आफूलाई सोर्न परेन। लैजा लैजा सबै सोरेर।
कहाँ होला त यो?
अरे हातले खोज न भने।
खोज्दैछु त।
सुनको भयो त पित्तलको कहाँ चाहिँ गयो त औँठी?
क्या हो मास्टर साहेब, मने जैसे ढोलक बजाएर औँठी भेटियो?
कहाँ भेटिनु भनिलाल, त्यो दमने जैरेको गाईले घाँससँगै औँठी खाइदियो कि भनेर त्यसको सबै गोठको भकारो ल्याएर यहाँ चामल केलाए चाहिँ केलाउँदैछौँ।
जति खोजे पनि भेटिँदैन औँठी।
कलम समाएर के गर्नु?
होइन, यी भनिलाल कस्ता खालका मान्छे हुनु हँ? हामीलाई यहाँ यत्रो टेन्सन भएछ, सुनको औँठी हराएको छ मेरो, ऊ पनि खिचिखिची हाँसेर बस्छ न।
तिमी बुढाबुढीको बुद्धि देखेर हाँसेको, यो मास्टर साहेबको बुद्धि देखेर हाँसेछु।
कलम समाएर के भयो?
एक त गाई बस्तुले सुन खाँदै खाँदैन, तपाईँको मुताबिक ल खायो रे, आज खाएको आज कहाँ गोब्र्याउँछ, भोलि नै गोब्र्याउँछ। रे मास्टर साहेब, तपाईँको खोपडीलाई त माने बाबा सकेन मैले, है माने माने माने। ल
ए हो त नि बुढी,
हो त होइन, हो के भन्छ हो, जसरी हुन्छ यो औँठीलाई चाहिँ है सुन पसलमा पुर्याउनु पर्छ भोलि बिहानै।
त्यो त पर्छ मामा।
तर त्योभन्दा अगाडि यो सुनको औँठीलाई गोबरा ट्याक्क लुगाएर राख्नु पर्यो।
गोबर गोबर चाहिँ किन नि?
बुद्धि हेर न, गोबरै जस्तो छ। त्यो मास्टर र मास्टरनीले पुलिसले बोलाएर हाम्रो घर सबै पुरै खानतलासी गर्दाखेरि यो ठ्याक्क सुनको औँठी पत्ता लगायो भने, निकाल्यो भनेदेखि अनि हामी सुन चोर हुँदैनौँ।
आमै त्यो त हुन्छ हो मामा।
बुद्धि गोबर छ नि, गोबर हाल्नु
ए ल ल ल, बुद्धि चाहिँ हो क्या।
अनि
ल मामा ल, म लुगा हाल्छु है।
ओहो दमन जाइ रे, आरामै कलम समाएर।
एकदमै।
ल अब आजदेखि भोलि बिहानसम्म तिम्रै घरमा बस्ने हो। के के खुवाउनु पर्छ तिम्रै जिम्मा, कहाँ लगेर सुताउनु पर्छ तिम्रै जिम्मा। म चाहिँ भित्र गोठमा जाँदै बाहिर आउँदै तिमीलाई हेर्दै यहीँ बसेर खान्छु, किनभने कति बेला गाईले गोब्र्याउँछ हेर्नु पर्यो नि, सुनको कुरा छ।
ए बाबा ठाकुरे,
कलम समाएर जय रे बुढा, यी रातभरिको मेहनत पहिलोचोटि गोब्रायो गाईले। अब यहाँ खोजिन्छ औँठी।
मास्टर साहबको बुद्धि देखेर मलाई अचम्म लाग्छ। यिनलाई अचम्म लाग्छ लाग्दैन कुन्नी?
ले अचम्म चाहिँ किन लाग्नु होला, घाँस खाएर गोब्राएको यही हो, खोज्नु पर्यो औँठी यहाँ।
अनि खोज्नु नि त, यही हो औँठी। ए बाबा, कस्तो शङ्का गरे हामीलाई, कस्तो शङ्का गरे हाम्रो गाईलाई। अब घाँसतिर यता कता अल्झिया भए हामीले आएर दिइहाल्थ्यौँ नि। जब त्यत्रो सानो औँठीले हाम्रो जिन्दगी चल्ने हो र?
त्यही त भेटेन यहाँ छैन।
अनि
यसो गर नि त जैरे बुढा, अब त्यहाँ अल्झिया छ कि अथवा गाईले फेरि गोब्राएर गोबर भेटिन्छ कि, भेट्यो भने चाहिँ मलाई खबर गर है त।
के हस्, फुरुक्क जानु न त।
जान्छु जान्छु, किन जान्न म? खोइ तिम्रो भान्जा यहाँ बोलाउ, यहाँ भान्जा बोलाउ।
भान्जा, ए भान्जा, बाहिर निस्केर यहाँ मास्टर साहबले बोलाउनु भएको छ।
किन मामा?
किन मामा होइन, यता सुन यहाँ। तिमीहरू मामा भान्जालाई म एउटा कुरा गर्छु यहाँ। हेर, यो मेरो सुन हराएको छ नि, मेरो बुढीको सुन, जसले पचाउँछ त्यो मान्छे नि भोलि बिहानै त्यसलाई शङ्ख टुवा फुकेर घाटा लगाएर देख्न पर्छ मैले। तिमीहरू हेरेर मलाई नपत्या होला, अस्ति मैले एकजनालाई यसरी नै सराप दिएको, त्यसले ठाउँको ठाउँ जिब्रो टोक्यो। ल भनिदिएको छु म, मेरो सुन पचाउन पाउँदैन, होसियार गर, म गएँ अहिले।
ल भेट्यो भने ल्याइदिउँला। ल
ल
मामा के हो सरापे अस्ति मान्छे ठाउँको ठाउँ जिउरो टोको भन्छ त।
बिस्तारै बोल न। ल यहाँ सुन, यति गर्दैछु भएन?
भयो भयो।
जाऊ।
गोबर। ए उत्तमा, उत्तमा,
किन
यो गोबर तिमीले ल्याएको हो?
होइन त मैले ल्याएको,
कसले ल्यायो त यो गोबर कलम समातेर?
जसले ल्याए पनि कतै बुढा यही गोबरमा मेरो सुनको औँठी छ कि के हो?
ओ हो, खोज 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 खोज, सबै खोज।
बुढा औँठी भेटियो।
देख्यौ बुढी, सत्यको धन कहीँ जाँदैन भने यही हो। औँठी भेट्यो कि भेट्यो नि त कलम समाएर।
मास्टर साहब, मास्टर साहबको बुद्धि देखेर हाम्रो मामालाई चाहिँ अचम्म लाग्छ रे। मास्टर साहबलाई चाहिँ अचम्म लाग्छ कि लाग्दैन? गाई बस्तुले काहीँ सुन फलाम धातु खान्छ? तिमी मास्टरले मलाई सराप्नुसम्म सराप्यौ, त्यसपछि हस्याङ फस्याङ भएर मैले मामासँग सल्लाह गरेको, मामाले त्यो गोबरमा हालेर लग्दौ भने, अनि त्यही भएर गोबरमा हालेर ल्याइदिएको।
मैले पनि सरापे मात्रै त हो नि, सराप दिएमा काहीँ मान्छेले जिब्रो टोक्छ कलम समाएर?
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो